नमस्कार। आज यस ग्लोबल पोस्ट पत्रिकाको लागि एके राणा साम्पाङ यहाँको प्रस्तुता यहाँहरूलाई स्वागत गर्दछ। आज यस भेटमा हामी हाम्रा युवा साहित्यकारहरूलाई यहाँ अन्तर्वार्ता अथवा साहित्यिक जमघटमा निम्ताएका छौँ, जसमा हामीसँग हुनुहुन्छ पातलो अन्तरेजी र लक्की राशीजी। उहाँहरूलाई पनि स्वागत गर्दछु।
धन्यवाद।
अनि कस्तो हुन्छ नि आज?
हजुरहरूकै माया हौसला प्रेरणाले आरामै कुशलै भन्नुपर्छ।
यहाँहरूलाई जानकारी गराउँ, आज विशेष साहित्यिक गोष्ठी फोर्ट वर्थ टेक्सासमा गरिएको थियो, जसमा पातलो अन्तरेजीको अन्तरे गजल सङ्ग्रह विमोचन अथवा लोकार्पण गरियो र यसमा विभिन्न ठाउँबाट पाल्नुभएका साहित्यकारहरूले आफ्नो सहभागिता जनाउनुभयो र हाम्रो अन्तर्राष्ट्रिय रूपमा साहित्यिक बहस पनि गरिएको थियो, जसमा हाम्रो जुझारु हाम्रा धेरै चर्चामा अगाडि बढिरहनु भएको हाम्रो लक्की राशि पनि हुनुहुन्थ्यो। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
यतिखेर संसारभरि भएका साहित्यकारहरूबाट अनुमति लिँदै यो जीबीएल मार्फत दुई चार कुरा भन्ने अनुमति चाहन्छु। विशेष गरेर प्रश्नको लागि हजुरलाई धन्यवाद। आजको कार्यक्रम एकदमै रोचक र म जस्तो केही सिक्दै गरेको विद्यार्थीलाई एउटा नौलो पाठ थियो सर।
धन्यवाद। म आफै पनि कार्यक्रममा संलग्न थिएँ आयोजकको हैसियतले र साहित्य अनुरागी भएको कारणले म पनि यसमा संलग्न भएको कुरो यहाँहरूलाई पनि अवगत गराउँदछु। र आज विशेष युवा साहित्यकारहरू जो हाम्रो भुटानी पहिचान बोकेका नेपाली साहित्य अँगालेका नेपाली हाम्रो भाषी विशेष हामी हाम्रो सृजनात्मक यस भेटलाई म साहित्यिक सृजनातिरै घुमाउन चाहन्छु। अन्तरेजी, तपाईँको सृजना विमोचन भयो आज, तपाईँलाई कस्तो एउटा हुन्छ नि अनुभव भइरहेछ र तपाईँ केही यसको आफूले अनुभूति लिनुभएको केही बताउन सक्नुहुन्छ सर यहाँ?
अब भन्नैपर्दा आज म सायद यतिसम्म खुसी भएको छु, आफैमा यतिसम्म गौरवान्वित छु कि ताकि त्यो सायद मैले कुनै क्षण पनि मैले यो भुल्ने क्षमता मसँग छैन। यतिसम्म खुसी लागिरहेछ। यो भुटनिस लिगेसी क्लबले अर्गनाइज गरेको यो विशेष कार्यक्रममा मेरो पनि कृति अन्तरेस गजल सङ्ग्रह यसरी विमोचन लोकार्पण हुन पाउँदा त्यसमा म पनि सहभागिता हुन पाएकोमा अत्यन्तै हृदयदेखि नै फेरि पनि अर्गनाइजर सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु र एकदमै खुसी लागिरहेछ।
एकदम तपाईँलाई स्वागत छ र धेरै धन्यवाद। तपाईँको कृतिले सफलता पाओस्, हामी सबै कामना गरौँ। र तपाईँलाई याद छ भने कृतिबाट एउटा सिर्जना प्रस्तुत गरिदिनुहोस् न त हाम्रो दर्शक।
अब सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि न्यानो स्वीकारोक्ति अभिवादन। खासै अब कृति सानो भए पनि सानो छ र फेरि पनि म यहाँ सम्झिन चाहन्छु मेरा अग्रज दाई आदरणीय डेन्जम साम्पाङज्यूलाई म फेरि पनि सम्झिन चाहिरहेको छु। यो कृतिमा उहाँहरूकै प्रेरणा हौसला छ, यसभित्र लुकिएको छ उहाँहरूकै प्रेरणा। र म अर्को पनि भन्न चाहन्छु कि यो सम्पूर्ण सङ्ग्रहलाई यो पूर्ण रूप दिनुहुने आदरणीय युवा कवि, दार्जिलिङका युवा कवि, प्रख्यात कवि भन्न चाहन्छु कर्ण विरह, उहाँको ठुलो भूमिका रहेको छ। उहाँलाई टाढैबाट भए पनि फेरि पनि मेरो न्यानो न्यानो अभिवादन टक्र्याउँदै यसभित्रबाट म एउटा गजल प्रस्तुत गर्न चाहन्छु। मैले सरस्वती मेरो
हुन्छ, जुनै तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ।
यसरी अगाडि बढाएँ।
हजुर।
तिमीलाई देखेपछि, तिमीलाई देखेपछि जुन पनि शर्माएछ, तिमीलाई देखेपछि जुन पनि शर्माएछ, सङ्गीतको मिठो अर्को धुन पनि शर्माएछ, तिम्रो न्यानो बोली वचन शालीन व्यवहारले।
वाह वाह
यो कसैलाई वर्णन गर्ने प्रयास गरेको छु यसरी। तिम्रो न्यानो बोली वचन शालीन व्यवहारले पहिले नरम लाग्ने आज उन पनि शर्माएछ, सङ्गीतको मिठो अर्को धुन पनि शर्माएछ। के छ जादु तिमीभित्र, के छ जादु तिमीभित्र सबैलाई लट्ठै पार्ने, के छ जादु तिमीभित्र सबैलाई लट्ठै पार्ने, खल्लो लाग्छ तरकारी नै नुन पनि शर्माएछ, सङ्गीतको मिठो अर्को धुन पनि शर्माएछ।
वाह
प्रकृति नै छक्कै पर्छिन्, प्रकृति नै छक्कै पर्छिन् तिम्रो रूप देखेपछि, प्रकृति नै छक्कै पर्छिन् तिम्रो रूप देखेपछि, किन लाउनु गहना त्यो सुन पनि शर्माएछ, सङ्गीतको मिठो अर्को धुन पनि शर्माएछ, तिमीलाई देखेपछि जुन पनि शर्माएछ।
वाह, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँको सिर्जना यसरी नै फुल्दै जाओस्।
धन्यवाद।
उहाँलाई यहीँ राखेर म लखी राशितर्फ सरी, लखी राशिजी, यो नामै सुन्दा नै तपाईँ लखी नै हुनुहुन्छ लागिरहेको छ। तपाईँ यसरी साहित्यिक क्षेत्रमा यसरी चर्चाको विषय भइरहनु भएको छ, कस्तो भइरहेको छ त, कस्तो फिल गरिरहनु भएको छ यो साहित्यिक क्षेत्रमा तपाईँ यसरी लागि पर्दा युवा अवस्थामै?
धन्यवाद। एकदमै राम्रो प्रश्नको लागि फेरि पनि जिबिएलओबाट सोध्नुभएका अशोक दाजु, मेरो अशोक सर, उहाँलाई धन्यवाद। मलाई यो क्षेत्रमा जसले एउटा शब्द लेख्नु सिकाउनु भयो मेरो गुरुहरू हुनुहुन्छ र यो क्षेत्र मलाई धेरै भएको छैन, मैले मात्रै 5 वर्ष अगाडिदेखि साधना गर्दै आएको छु र आज तपाईँहरू जस्तो अग्रज दाईहरूको साथ पाउँदा चाहिँ यसमा पनि मलाई पनि निकै गर्व लागेको छ र म केही गर्न सक्छु कि भोलि भन्ने एउटा प्रयासमा छु। म एकदम खुसी छु सर।
एकदम यहाँले मिठो जवाब दिनुभयो। र तपाईँको विशेष कृति बदमासले निकै सफलता पाइसकेको छ, यसमा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
Thank you. म त एकदमै सन्तुष्टि, हृदयबाटै मेरो मुस्कान आयो। एउटा यो चाहिँ एकदमै म पाठकहरू जति पनि मलाई सपोर्ट गर्नुभएको छ एकदम एकदम म खुसी छु सर।
हजुर
एकदम मेरो बदमास अहिले साथीभाइहरू सबैले रुचाइदिनु भएको छ। अहिलेको युवा जो चाहिँ एउटा उफ्रिन चाहन्छ, जो चाहिँ एउटा चाहिँ साहित्यको एउटा रस खोज्छ, उहाँहरूले धेरै सपोर्ट गरिदिनु भएको छ।
हजुर,
एकदम म खुसी छु सर।
एउटा रुवाई जाओस् न त, जोसिलो तपाईँ जुन आउँदैछ नि।
Thank you. यौवन प्यास मेटाउने सल्लाह भयो त्यो रात, बदमासबाट। यौवन प्यास मेटाउने सल्लाह भयो त्यो रात, तिम्रो पाउजु बजेर हल्ला भयो त्यो रात। यौवन प्यास मेटाउने सल्लाह भयो त्यो रात, तिम्रो पाउजु बजेर हल्ला भयो त्यो रात। मालातीलाई कसले लुट्यो किन, यता मधु मल्ला भयो त्यो रात। यौवन प्यास मेटाउने सल्लाह भयो त्यो रात।
रोचक रोचक एकदम। तपाईँले सुनेको छु एउटा कार्यक्रममा 20-25वटा चाहिँ अब रुबाईहरू, अब रुबायात भनौँ न, एकदम आँसु कविको हिसाबले चाहिँ वाचन गर्नुहुन्छ अरे। अब जस्तै हामीलाई त हेर्नुपर्ने हुन्छ कि अब याद हुँदैन, कसरी त्यो तपाईँ चाहिँ याद गर्नुहुन्छ र अथवा तपाईँको कृतिलाई कसरी यत्रो साह्रो माया गर्नु प्रेरणा पाउनुभयो?
यो चाहिँ यतिखेर के छ भने यो बदमास एउटा शब्द नै अहिले माया गरिदिनु भएको छ, जुन यो शब्दमा मैले प्रयास मात्रै गरेको छु। म जति सक्दो इन्टरटेनमेन्टको शब्दहरू खोजेर, इन्टरटेनमेन्टको एक्सनहरू गरेर मैले जति सक्छु बोलेर मात्रै होइन, सायद मलाई ढाडै भचाएर गर भन्यो भने त्यो गरेर पनि म दर्शकलाई चाहिँ एकदमै उहाँहरूलाई इन्टरटेनमेन्ट, साहित्य यस्तो रहेछ, साहित्यलाई चाहिँ हामीले गहन गर्नुपर्ने रहेछ भनेर म यो मेरो चाहिँ एकदम प्रयास चाहिँ हाम्रो अग्रज सम्पूर्ण साहित्यकारहरू उहाँहरूलाई पनि सबैले सम्झोस् र हामी पनि सम्झौँ भनेर नै म एकदमै प्रस्तुति ध्यान दिएर गर्छु।
हजुर
र यो अर्को यसलाई चाहिँ मनन गर्ने कुरो,
हजुर,
यो कुरोमा चाहिँ सर मेरो अलिकति बढी मेहनतै छ।
राइट,
किन मेहनत छ भन्दा ममा साहित्यको ज्ञान केही छैन र मैले यसको ज्ञान लिने क्रममा यो मेरो ट्रेनिङ हो। ट्रेनिङ चाहिँ एकदमै गाह्रो हुन्छ अरे भन्ने मैले सुने अनुसार चाहिँ म एकदमै सर परिश्रम, म यसलाई एकदमै म परिश्रम गर्छु र म जे होस् दर्शकमा चाहिँ राम्रो दिनुपर्छ भनेर म पछाडि पर्दा पछाडि धेरै दुःख गरिरहेको हुन्छु।
एकदम मेहनत नै सफलताको पहिलो खुड्किला भन्छन् नि, सही एकदम। यहाँलाई सफलताको कामना छ। यो म दुईजना स्रष्टाहरू बिचमा अन्तर्वार्ता लिइरहेको छु र मसँग पातलो अन्तरेजी हुनुहुन्छ। उहाँ खास नाम पुरा नाम लीलाधर अधिकारी, सही भने हजुर।
हजुर
अनि उहाँ लक्की राशीजी, उहाँको साँच्ची अब नाम चाहिँ भनिदिनुहोस् न त, सबै लक्की राशि पछाडि।
म पनि लक्की राशि नै भन्न रुचाउँछु र मलाई यही नामले सम्पूर्ण साहित्यकर्मी र दाजुहरूले मलाई चिन्नु भएको छ।
हजुर
मेरो रियल नाम लाल राई हो, तर पनि म लक्की राशि नै हो अहिले।
हजुर हजुर, होइन हामी सबै हामी उहाँलाई लक्की राशीकै रूपमा स्वीकार्छौँ।
Thank you.
उहाँ अलरेडी भनौँ न यहाँ चाहिँ लक्की राशीको रूपमा प्रस्तुत भइसक्नु भएको छ। म फेरि हाम्रो अन्तरेजीसँग यता फर्केँ। तपाईँले अघि अभिवादन गर्दाखेरि स्वीकारोक्ति अभिवादन भन्नुभयो, यो धेरै स्रष्टाहरू भुटानी स्रष्टाहरूमा चलन प्रवृत्ति देखिरहेको छु।
हजुर हजुर।
यो खासमा यो कसरी तपाईँहरूले यसलाई चाहिँ प्रयोगमा ल्याइरहनु भएको छ र खास के छ यसको?
हामी जुन भुटनिस नेपाली साहित्यमा पहिलो यो एउटा अभियान शास्त्र दर्शनशास्त्र जे भने पनि एउटा आएको छ, स्वीकारोक्ति एउटा सिद्धान्त भर्खरै प्रतिपादन भएको छ र यसले विभिन्न ठाउँमा विभिन्न तवरले प्रगति पाइरहेको अथवा सबैमाझ छाइरहेको अवस्था छ र त्यसै सिलसिलामा म पनि त्यसभित्रको एउटा अभियानकर्ता भएको हैसियतले हामी सम्पूर्णको सल्लाह अनुसार कसो भन्दा चाहिँ यो अभियानलाई अथवा यो हाम्रो अभियानलाई स्वीकारोक्तिलाई चाहिँ कसरी मूलधारमा ल्याउन सकिन्छ त भन्ने हिसाबले नै हामीले यो स्वीकारोक्ति अभिवादन भन्ने चलन हामी सम्पूर्ण आदरणीय अग्रज दाई डेन्जम साम्पाङ यसरी नै हुनुहुन्छ, छत्र दङ्गाल, भवानी सुवेदी, यसरी नै सम्पूर्ण यदु अधिकारी सम्पूर्ण हामी मिलेर नै यसलाई यसो भनेर अगाडि बढाउँ।
हजुर हजुर हजुर
आजदेखि हामीले यसो भन्दा चाहिँ सम्पूर्णले चिनुन् भन्ने हिसाबले नै हामीले यो स्वीकारोक्ति अभिवादन भन्ने चलनलाई चाहिँ यो साहित्य मार्फत प्रयोग गरिरहेका छौँ।
हजुर, एकदम एकदम यो मलाई यो एउटा उदाहरणीय यो चलन देखिरहेको छु, यो उदाहरणीय प्रयोग धेरै राम्रो, यो सृजनात्मक भयो। र म अब देख्दैछु होइन, हाम्रो विशेष जिबिएलओ भुटानी विश्व भुटानी साहित्य सङ्गठन सङ्गठनिक रूपमा पनि यसलाई स्वीकारोक्तिलाई अगाडि रहनु भएको छ र यसमा लक्की राशीजी पनि हुनुहुन्छ। अनि यसलाई स्वीकारोक्तिलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ होला?
स्वीकारोक्ति मेरो लागि एउटा नयाँ शब्द नै भएको छ। मैले यो शब्द पहिला भेटेको थिइनँ र म एउटा सिक्दै गर्ने विद्यार्थी भएको नाताले पनि मलाई एउटा नयाँ शब्द आएको छ र यसको मलाई चाहिँ एकदमै गर्व लागेको पक्ष हामी जस्तो भर्खर सिक्दै गरेकोलाई पनि स्वीकार दिने, मैले लड्दै गर्दै लेख्दै तोते बोलीमा बोल्दै गरेको भर्खर सिक्दै गरेकोलाई पनि स्वीकार दिने कुरा नै मेरो लागि ठुलो छ सर।
हजुर, राइट राइट। हजुर, एकदम तपाईँले स्वीकारोक्तिको एउटा जुन सही पक्षलाई उहाँले चाहिँ परिभाषित गरिदिनु भयो, एकदम सही लागिरहेछ मलाई पनि।
हजुर।
किनभने अब यसलाई विभिन्न व्यक्तिले विभिन्न रूपमा परिभाषित गर्न सक्छन् होइन। सबै अब बुझेको र आफूले अनुभव गरे अनुसार दिनुभयो होइन, ठिकै छ, आफ्नो उसको ठाउँमा आफ्नै छँदैछन्।
हजुर।
र समग्र रूपमा तपाईँ यसमा निकै अभियन्ताको रूपमा अगाडि पङ्क्तिमा हुनुहुन्छ र यसलाई तपाईँको आफ्नै चाहिँ परिभाषा अथवा यसको अलिकति व्याख्या गर्दा के कसो हामी पाउन सक्छौँ?
अब प्रमुखै त नभनौँ, जस यो भित्र रहेर एउटा अभियानकर्ता, हजुर,
मैले भन्दा चाहिँ त्यो पहिलो पङ्क्तिहरूमा चाहिँ।
अभियानकर्ता भएर काम गरिरहँदाको मजा, अब त्यो मजा अर्कै छ होइन।
हजुर,
लाग्छ यो पनि मेरो एउटा भाग्य हो कि म पनि यो सिद्धान्तभित्र रहेर यसको अभियानकर्ता भएर जान पाइरहेको छु होइन। स्वीकारोक्ति आफैमा एकदम यो भविष्यमा सायद यसैले एउटा चुनौती दिनेछ समाजलाई, समाज रूपान्तरणको एउटा मुख्य आधार बनेर रहनेछ भविष्यमा। यसमा हामी जटिलताका रूपमा एकदम डटेर लागिरहनेछौँ, हामी यो अभियानलाई एकदम निरन्तरता दिइरहनेछौँ र भविष्यमा यसले एकदमै सफलता पाउँछ भन्ने नै आशा छ।
एकदम यो आशाहरू चाहिँ आशाहरूले जीवन्त पाउन्। एकदम तपाईँको यो अभियान देख्दाखेरि नै आज सफल भइसकेको देखिन्छ होइन। अनि यसलाई तपाईँहरूलाई शुभकामना साथै बधाई पनि छ।
Thank you.
र यसमा म चाहिँ यसको समर्थक पनि र अलिकति यसको म फेरि चेक एन्ड ब्यालेन्स गर्न चाहिँ चाहन्छु फेरि। र यसलाई अब कति यहाँ विरोधहरू अथवा आलोचना के भन्ने यसलाई समालोचकहरूले अलिकति यो देखियो, जस्तै स्वीकारोक्ति के अब जस्तै म कार्यक्रममा उहाँको अघि प्रश्न पनि थियो बहसमा, चोरलाई स्वीकार्नु अथवा के भन्छ स्वीकारोक्तिले, अथवा त्यसमा कति कुरो आइसकेको छ।
हजुर।
तर अब त्यस्तै सामाजिक कुरोहरू कति चाहिँ स्वीकार्न सकिँदैन, त्यो अवस्थाहरू आउँदाखेरि तपाईँ यसलाई कसरी टलरेट गर्नुहुन्छ?
अब अघि पनि बहसमा उठेकै कुराहरू हो।
हजुर
स्वीकार्ने हामीले जब हामीसँग सकारात्मक भावना रहन्छ त्यो पनि स्वीकारोक्तिको एउटा पाटो। जब हामीसँग सकारात्मक सोच विचार उत्पन्न हुन्छ तब सबै कुरा स्वीकार्य छ।
हजुर,
जब नकारात्मकतिर हाम्रो दिमाग जान्छ भने राम्रो कुरालाई नै हामीले त्यो नकारात्मक विचार पैदा भइसक्दा राम्रो कुरालाई पनि हामीले अस्वीकार गर्छौँ सिधै। र प्रश्न रह्यो यो कि स्वीकारोक्ति यस्तो छ ताकि अघि पनि बहसमा उठेकै प्रश्न फेरि म त्यसैलाई दोहोऱ्याउन चाहेँ। चोरलाई स्वीकार्ने भन्ने कुरा आयो। अब कसरी भन्नुहुन्छ भने अब एउटा उदाहरण, कसैको घरमा चोर छिर्यो अथवा चोर्यो र त्यो चोर्नुको पछाडि त सायद पक्कै पनि त्यो चोरलाई बनाउने, चोर बनाउने, चोरलाई चोर बनाउने हात त पक्कै पनि समाजको अथवा तपाईँको हाम्रो हुनसक्छ। त्यो पछाडि चोरको पछाडि हात हाम्रो हुनसक्छ। किन भन्दा उहाँ त्यो चोरलाई चोर हुन बाध्य गराउने समाज, र किन हामीले उसलाई नस्वीकार्ने त भन्दा उसको पछाडि पनि हामी छौँ भनेपछि हामीले कि नस्वीकार्ने भने हामीले आफैलाई नस्वीकार्दा हुन्छ, तर किन स्वीकार्ने त भन्दा त्यो चोर किन चोर्दैछ भन्नेतिर हामी लाग्दैनौँ कि ताकि उसले चोरो अब यसलाई चाहिँ सिधै कारवाही अथवा कुट मार पिट मात्रै हाम्रो ध्यान गइरहेको हुन्छ कि।
सही, प्रतिक्रिया दिएर एकदम तपाईँले राम्ररी जवाब दिनु।
हजुर।
यहाँहरूलाई अवगत गराउँ, अघिको बहस भन्नुभयो होइन, अघिको बहस भन्नाले चाहिँ आज विशेष साहित्यिक गोष्ठी फोर्ट वर्थ टेक्सासमा विशेष रूपमा भएको थियो, जसलाई चाहिँ हामी ऐतिहासिक मान्दछौँ, जसमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रतिनिधि र भुटानी विश्व भुटानी साहित्य सङ्गठनका प्रतिनिधिहरू र साहित्य अनुरागीहरूको उपस्थिति थियो र यसमा हामी सबै थियौँ र यो प्रत्यक्ष प्रसारण पनि भएको थियो। र यो सिलसिलालाई यहीँ राख्दै म फेरि सृजनातिर लागेँ। म अहिले यो एक प्रकारको बहसलाई चट्टै अर्को रूप दिन तपाईँको जोसिलो एउटा सृजना सुन्न मन लागिरहेको छ श्रोताहरूलाई यसो।
धन्यवाद। यतिखेर म साहित्यकार दिदी ममता मोक्तान र मेरो साथी अरुणा, जसले मलाई यहाँ पठाउनु भएको छ, हेल्प सहयोग गर्नुभएको छ, उहाँलाई सम्झेरै एउटा जिबिएलओ मार्फत हजुरहरूसम्म एउटा रुवाई पस्कन चाहन्छु। तिमी हामी छौँ अनि छ भाषा, तिमी हामी छौँ अनि छ भाषा, धेरै स्रष्टाको धनी छ भाषा।
हजुर, सही।
तिमी हामी छौँ अनि छ भाषा, धेरै स्रष्टाको धनी छ भाषा। हामी सबै बाँचौँ र बचाउँ, हेर विदेशमा पनि छ भाषा, धेरै स्रष्टाको धनी छ भाषा। Thank you.
एकदम एकदम तपाईँले सही र यो सचेतनामूलक भनिन्छ नि त होइन, एकदम भाषा साँच्चै बुझ्न जरुरी छ।
Thank you.
सृजनाकै क्रममा अन्तरेजीलाई पनि छोड्ने कुरै भएन कि। अनि अब कृति तपाईँको बजारमा आइसकेको छ,
हजुर।
लाग्छ तपाईँले उत्साहजनक प्रतिक्रियाहरू पाइरहनु भएको छ। त्यस्तै प्रकारको एउटा सृजना जाओस् न त।
फेरि पनि तपाईँलाई धन्यवाद। अन्तरे गजल सङ्ग्रहभित्रैबाट एउटा गजल पस्किन चाहन्छु यो क्रममा। गजलका शेरहरू यसरी अघि बढ्छन्। भावनाले विह्वल भएर रुनुको मज्जा अर्कै छ, भावनाले विह्वल भएर रुनुको मज्जा अर्कै छ, एकान्तमा उनको तस्बिर छुनुको मज्जा अर्कै छ। धेरै प्रेममा असफल भए भन्छन्, धेरै प्रेममा असफल भए भन्छन्, तर असल पागल प्रेमी हुनुको मज्जा अर्कै छ, एकान्तमा उनको तस्बिर छुनुको मज्जा अर्कै छ। दिनमा त सबै रुन्छन्, दिनमा त सबै रुन्छन् पीडाले या घातले, दिनमा त सबै रुन्छन् पीडाले या घातले, आँसुले नै रातमा सिरानी धुनुको मज्जा अर्कै छ, एकान्तमा उनको तस्बिर छुनुको मज्जा अर्कै छ।
साह्रो।
ठक्करले नै सिकाउँछ, ठक्करले नै सिकाउँछ जिउन यहाँ मानिसलाई, ठक्करले नै सिकाउँछ जिउन यहाँ मानिसलाई, गहिरो चोटलाई भावनाले दुनुको मज्जा अर्कै छ, एकान्तमा उनको तस्बिर छुनुको मज्जा अर्कै छ, आँसुले नै रातमा सिरानी धुनुको मज्जा अर्कै छ।
एकदम एकदम मिठो सोटिलो एकदम राम्रो सही। अनि तपाईँलाई यस्तो सुन्दर सुन्दर सृजनाहरू सिर्जना चाहिँ प्रेरणा कहाँबाट जुटाउनुहुन्छ?
यो प्रेरणाका स्रोतहरूमा मैले यस
तपाईँको त्यो ठिकै छ, तपाईँले भन्नुहोस् अब।
ठिकै छ। यो प्रेरणाका स्रोतहरूमा त्यही त मैले गजल सङ्ग्रहभित्र पनि अन्तरेका अन्तर कुरामा मैले खुलाइसकेको छु। जसले पढ्नुभयो पक्कै पनि थाहा पाइसक्नुभयो, तर पनि प्रश्न गरे अनुसार मैले भन्न फेरि पनि रुचाएँ। प्रमुखतः म सायद क्लास 10 पढ्दादेखि मात्रै हो यो क्षेत्रमा अलिक जमेर लागेको भनौँ न। अग्रज गुरुहरू नै हुनुहुन्थ्यो त्यति बेला। सर्वप्रथम त बाबा आमा र घर परिवारको ठुलो हात दाजुभाइको, र अलि पछि आएर एकदमै यो क्षेत्रमा लागिरहनुपर्छ, यो क्षेत्रमा चाहिँ भाइको ठुलो भविष्य छ भनेर धेरै प्रेरणा दिइरहनुहुन्थ्यो मलाई अग्रज दाई डेन्जम सम्पाङज्यूले नै। त्यसै गरी अरू अन्य सम्झिनु पर्दा आज यतिखेर सम्झिरहेको छु म आदरणीय सर प्रकाश नेम्बेज्यू, त्यसै गरी अनिल फागो, अश्विन राई, त्यसै गरी दार्जिलिङका युवा कवि श्री कर्णवीर, त्यसै गरी शरण मुस्कान, त्यसै गरी अन्य सम्पूर्णको हात छ, ताकि प्रेरणाका स्रोतहरू हुनुहुन्छ मेरो। त्यति त्यो भएर नै आज पहिलो कोसेली स्वरूप अन्तरे ल्याउन सफल भएको छु।
तपाईँ अझै सफल हुँदै जानुहोस् भन्ने चाहिँ हाम्रो शुभकामना छ। दर्शकवृन्द, आज हामी ग्लोबल पोस्टको लागि साहित्यिक अन्तर्क्रियामा छौँ र हामीसँग हाम्रा युवा साहित्यकार र स्वीकारोक्ति अभियन्ता श्री लीलाधर अथवा पातलो अन्तरेजी हुनुहुन्छ र हामीसँग लक्की राशीजी हुनुहुन्छ र हामी विशेष साहित्यिक अन्तर्क्रियामा छौँ। अनि यो साहित्यिक अन्तर्क्रिया, यो ग्लोबल पोस्ट, यो कस्तो लागिरहेछ तपाईँलाई?
यो प्रश्नको उत्तर सायद म आजभन्दा पनि अब भोलिको इन्टरभ्यूमा साङ्ग्रिलालाई म धेरै दिन्छु।
हजुर,
आज मलाई यहाँसम्म एउटा मौका दिनुभएकोमा पनि मलाई त ठुलो कुरो छ र यसले दिनुभएको आजको लेसन जुन संसारभरि रहनुभएको साहित्यकारहरूलाई, चाहे जसलाई पनि होस्, जसले यो क्षेत्र सिक्न चाहन्छ, त्यो नै मलाई ठुलो लागेको छ। यसले दिनु खोजेको सन्देश एउटा वास्तविक भोगाईको सन्देश भएर गएको जस्तो मैले कलिलो मस्तिष्कले सोचेको छु। मलाई जे होस् राम्रो लागेको छ।
एकदम। तपाईँलाई प्रश्नमाथि प्रश्न गरिहालेँ। यो भनौँ भने यो माहौलमा तपाईँको उमेरमा यसरी सृजनशील हुने युवाहरू कम छन् र धेरै युवाहरू अन्य सृजना नहुने अथवा अन्य यसमा चाहिँ अल्मलिरहेका छन् र बढीभन्दा बढी अथवा युवाहरूको संलग्नता धेरै यो सृजनशील क्षेत्रमा आउनका लागि कसरी तपाईँ कस्तो यसलाई अथवा कस्तो सन्देश दिन चाहनुहुन्छ अथवा तपाईँको कस्तो विचार छ यसप्रति? जस्तै तपाईँ आउनुभयो कि तपाईँ मात्रै जाने कि अथवा उहाँहरूलाई पनि आउनु, तपाईँ के भन्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। अब खासै यो विषयमा मैले त्यो हर कुरो भनिरहनु सुहाउँछ यस्तो चाहिँ लाग्दैन मलाई, म एकदम कलिलो छु। तरै पनि महत्त्वपूर्ण कुरो त्यही हो सरले सोध्नुभएको, म जस्तो अरू युवाहरू मेरो उमेरमा साहित्यकार नहुनुभएका अन्य युवाहरूलाई म के भन्न चाहन्छु भने, अग्रज साहित्यकार दाजुहरूले गरेको काम एकचोटि निहालेर आफ्नो जीवनसँग मैले त्यसो गरेँ। अग्रज दाजुहरूले, अग्रज सरहरूले, साहित्यकार दाजुहरूले गर्नुभएको त्यो साहित्य कृतिहरू मैले एकचोटि जीवनमा निहालेँ, वास्तविक आफ्नो जीवनसँग मेल खाएको कुरो उहाँहरूले दिनुभएको रहेछ हामी तल्लो पुस्ताको लागि। त्यत्रो ठुलो सम्पत्ति उहाँहरूले दिनुभएको छ भने यसलाई एकचोटि विचार गरेर हेरौँ न, यो क्षेत्रमा नलागे पनि भनेर चाहिँ म त्यो सन्दर्भले त्यहाँ पुगेको थिएँ। तर एकदमै मलाई चाहिँ एकदम सही लाग्यो उहाँहरूले दिनुभएको, उहाँहरूले छोड्नु भएको म्यासेज चाहिँ मलाई एकदमै सही लाग्यो। र आउने युवाहरूले पनि पक्कै एकचोटि त्यो महसुस गरेर अगाडि अग्रज साहित्यकारहरूले के सल्लाह म्यासेज दिएर जानुभएको थियो एकचोटि निहालिदिएर अगाडि बढिदिन म अनुरोध गर्दछु।
एकदम तपाईँको सही विचार र साँच्चै हामी पनि त्यही अनुरोध गर्छौँ सम्पूर्ण हाम्रा युवा पिँढीहरूलाई। फेरि म अघि हाम्रो साहित्यिक गोष्ठीको अलिकति मूल्याङ्कनतिर नै फर्किन चाहन्छु र त्यसमा हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज प्रतिनिधि वरिष्ठ साहित्यकारहरू र भुटानी साहित्यकारहरू सम्पूर्णको प्रतिनिधिमूलक उपस्थिति थियो र त्यसमा हाम्रो ऐतिहासिक रूपमै बहस भएको छ।
र तपाईँले आजको बहसको मूल्याङ्कन र तपाईँको विचारमा हाम्रो यहाँ भुटानी अथवा हाम्रो मुलुकका साहित्य चाहिँ कस्तो देख्नु भएको छ भविष्य?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। अलिकति अप्ठ्यारो प्रश्न गरिदिनु भयो। आजको मूल्याङ्कन अनुसार